The Secrets of Life with Subas Agam.
मलाई भगवानको कृपा, माताको कृपा भएर होला, गुरुले भनेपछि पनि
हजुर।
मैले यो परिवारलाई दुःख होला भनेर कहिले पनि भनिनँ।
उम्, उम्,
अब मधेसमा त्राईमा आएर एउटा जङ्गलको किनारमा गएर एउटा कुटी बनाएर बसेर एउटी श्रीमतीलाई एउटी बुहारीलाई छोडेर म 3-4 वर्षसम्म ल यसो गर्न पर्छ है, कर्तव्य हो, यो हाम्रो गर्न पर्ने कर्तव्य हो भनेर माताको शिक्षाले र गुरुको शिक्षाले गर्दा मैले यो संसारै देखिनँ,
उम्, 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 उम्,
यो नाफा नोक्सानै देखिनँ। 4 बिघा जमिन थियो, त्यस्तो जमिन भएको ठाउँमा पनि मैले एक्लै श्रीमतीलाई छोडेर म चट्ट भागेर म गएर अनुष्ठान गरेँ।
उम्, उम्,
मलाई यो बित्छ कि यिनले दुःख पाउँछन् कि, तर मैले प्रार्थना त गरेको गरेँ, हे प्रभु म त हिँडेँ, तर मेरा परिवारलाई शान्ति मिलोस् है।
राम्रो होस्, उहाँलाई सुरक्षा गर्नुहोस्। उम्, उम्,
उहाँ 18 पुराण चलेको छ,
उम्, उम्,
अखण्ड धुनी चलेको छ।
उम्।
अखण्ड धुनीमा अब समिधा राख्न पर्ने, अनि दाजी त गुरु त भित्र हुनुहुन्थ्यो कोठामा, भाइ गएर अग्नि हेर भन्नुभयो, गएर अग्नि हेर्न गएँ, समिधाहरू राखेँ। भयङ्कर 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 बतास आयो। त्यहाँ समिधा मिलाएर म कोठामा पुग्ने, त्यो मन्दिर पनि जम्मै ढल्ने भयो,
ओहो, यो कुन ठाउँको कुरा हो यो?
झरम्मै। 40 सालको कुरा
कुन ठाउँमा?
हुँगामा
हुवामा है? ओहो।
जहाँ मैले पुरस्करण गरेँ त्यही अग्निकुण्डमा जरम्म ढुङ्गाले छाएको मन्दिर थियो, त्यो जरम्मै खस्यो। 10 मिनट म त्यहाँ भएको भए म भित्रै हो नि, तर माताको कृपाले त्यहाँ यस्तै यसरी भयो।
हो।
म मेरो ज्यान त जान्थेन होला, तर म त आकुलाउँथेँ। म 10 मिनट त्यहाँ कोठामा पुग्ने बित्तिकै मन्दिर ढल्यो, जरम जुरुम्म भयो, ज्यान थर्क्यो। ओहो अनि त्यहाँका सल्लाह द्रिम द्रिम भाँचिएका छन्।
प्रभुले बचाउनु भयो।
मेरा पनि यत्र यत्र खाँबा थिए घरमा। हे प्रभु, यत्र यत्र बुट्टा त ढलेका छन् भने मेरो घरको के हालत भयो?
घरमा के भयो होला?
मेरो प्रार्थना त घरै छ, जति जहाँ गए पनि यो मन त जहाँ जानुपर्ने हो त्यहीँ जाँदो रहेछ। तर केही पनि भएन, भगवान्का कृपाले केही पनि नभएर शान्ति भयो। गर्दै गइँदै गइयो। अब 40 सालमा 18 पुराण भएको हो। उहाँले प्रवचन गर्ने, मैले सेवा गर्ने गरेर बस्ने। अब 41 सालबाट
ठिक।
पुरस्कार सुरु गरेँ।
एउटा मलाई रुचिकर कुरा के, अब हामी अलिकति त्रिशक्ति मातातिर थोरै अगाडि बढौँ। हालाकि हजुरको जीवनका पनि विभिन्न पाटाका कुराहरू चाहिँ आइरहन्छन् बिच बिचमा, त्यो पनि गरौँला। त्रिशक्ति माताको बारेमा हामीले अस्तिको हप्ता संवाद गरिसकेपछि धेरैजनालाई रुचि के भयो भने लौ न त्रिशक्ति मातालाई दर्शन गर्न पाए हुँदो, भेट्न पाए हुँदो, बोल्न पाए हुँदो, सुन्न पाए हुँदो उहाँको आवाज भन्ने कुरा भयो। जाउँ, जाने भए बरु पैसा उठाएर चाहिँ 5-7 जना भक्तहरू मिलेर गाडीमै जाउँ, भारत जान पर्छ भन्ने खाले कुराहरू हुँदाखेरि मलाई एकजना जापानबाट एकजना व्यक्तिले मलाई फोन गर्नुभयो र उहाँले चाहिँ मलाई माताको भिडियो पनि पठाइदिनु भयो र उहाँको सहयोगले गर्दा मैले भिडियो चाहिँ युट्युबमा राख्न पाएँ र अहिले चाहिँ युट्युबबाट धेरैजनाले माताको दर्शन पनि गर्न पाउनुभयो। त्यो चाहिँ धेरै राम्रो रह्यो। त्यो उहाँको नाम अहिले म ठ्याक्कै सम्झिनँ, उहाँको नाम म तल लेखिदिन्छु अहिले। अनि उहाँले चाहिँ भिडियो दिइसकेपछि माताको दर्शन पनि गर्न पाउनुभयो सबैले। अब चाहिँ मान्छेलाई अलिकति ढुक्क भयो, कमसेकम भिडियोमा भए पनि देख्न पाइयो भन्ने भयो धेरै
देख्न पाइयो, देख्न पाइयो, खोज्दै खोज्दै गए दर्शन पनि पाइन्छ।
पाइँदो रहेछ, पाइन्छ बिल्कुल। अब माताको बारेमा यति धेरै रुचि छ मान्छेलाई सुन्नलाई। अब मातालाई भेटेको, मातासँग बसेको, मातासँग सबैभन्दा बढी अनुष्ठान गरेको व्यक्तिमै हजुर हुनुहुन्छ। र इभन मैले यस्ता व्यक्तिहरूसँग पनि सम्पर्कमा आएँ जसले चाहिँ मैले चाहिँ त्यहाँ माताकोमा जाँदाखेरि हजुरले इन्टरभ्यू लिनुभएको तोयाराम गुरु पनि त्यहाँ हुनुहुन्थ्यो, होम गर्नुहुन्थ्यो, मैले देखाएको थिएँ उहाँलाई भनेर पनि फोन गर्नेहरू पनि फोन गर्नुभयो मलाई। हजुर त्यहीँ उतै हुँदाखेरि पनि गएका व्यक्तिहरूले पनि फोन गरेर भन्नुभयो मलाई। अनि हजुर त त्यहीँ उहाँहरू चाहिँ दर्शन गर्न जानुभएको थियो, एक दिन दर्शन गर्नु फनक्क फर्केर आउनुभयो। हजुर त त्यहीँ लामो समय बस्नुभयो, त्यसर्थ उहाँसँग हजुरसँग अझै पनि कतिपय अनुभवहरू होलान् माताका, केही जुन सम्झनाहरू, केही जुन कुराहरू छन् जुन हामीले दर्शकहरूलाई केही चाहिँ साझा गर्न सक्छौँ भने अरू पनि केही सम्झनाहरू छन् भने सुनाउनुहोस्।
मैले अब सँगै बसेर त धेरै अनुभव भएन होइन। अब उहाँले जब आफ्नो कर्मस्थान छोडेर हिँडेपछि हिँड्नुभयो हिँड्नुभयो, त्यहाँबाट फेरि फर्कने कुरा छैन, फर्कनु भएको छैन। तर काठमाडौँमा बसेर 5 वर्ष बस्दा उहाँ यज्ञ चल्यो। उहाँबाटै उहाँले नै सबै जति चाहिने सामानहरू, अखण्ड बत्ती मन्दिरमा अखण्ड बत्ती बल्छ, त्यो तेल पनि उहाँले नै पुर्याउने हो। अनि जो चाहिने सामान पनि उहाँले नै पुर्याउने हो। अगरबत्ती लिएर उहीँ काठमाडौँबाट पुर्याउने हो। 18 पुराण हुँदाखेरिमा त्यो सबै जति चाहिने सामान जति काठमाडौँमै बसेर त्यही एउटै कोठाभित्रै बसी बसी उहाँले सम्पूर्ण पुरा गरिदिनु भयो। हामीलाई खानेपिने व्यवस्था, लाउने साने सबै कुरा सबै व्यवस्था उहाँले नै गरिदिनु भयो। पछिबाट धान्याचल भयो। अब त्यति बेला त गाडी गएको थिएन, अब भेडिया भन्नेमा लगेर गाडीबाट धान राखेर उहाँ लगेर धान्याचल पनि भयो। सबै कुरा भइसकेपछि अब त्यति सँगै बसेर अनुसन्धान गरेको त होइन, तर उहाँको वचन मानेर यसो गर बाबु भनेपछि हामी मानेर गुरुले पनि 18 पुराण भन गएर मैले बनाएको मन्दिरमा लोकेश्वर महादेवको मन्दिर छ, उहाँले स्थापित गरेको लोकेश्वर महादेवको मन्दिर हो। अब मैले छोडेर आइसकेपछि त्यहाँ यही पार्टीका उसले गर्दा आन्दोलन भएर त्यहाँ जीर्ण पनि भयो। अब अहिले फेरि सुचारू भएको छ अरे, त्यहाँ मन्दिर अहिले चलेको छ भन्ने छ, खुसी लागेको छ।
ए हजुर, माताले ती पुराणहरू 18 पुराणको पाठ गराइरहनुहुन्छ नि होइन? अहिले पनि पुराण भइरहँदो रहेछ, धनधान्याञ्चल पनि भइरहँदो रहेछ।
भइरहन्छ भइरहन्छ भइरहन्छ।
अब माता त्यस्तो उच्च अवस्थामा हुनुहुन्छ, माता देवता तुल्य देवीको अवस्थामा हुनुहुन्छ, दिसा पिसाब गर्न पर्दैन होइन, कहिले कतै कहीँ केही गर्न जानु पर्दैन। त्यो एउटा चाहिँ त्यो त्यस्तो शरीर त त्यो अब त्यो देवता बनेकै भगवान्हरूको मात्रै शरीर त्यस्तो हुन्छ भन्ने सुन्या हो हामीले होइन। त्यस्तो शरीरमा जिरहनु भएको छ, त्यस्तो अनुभूतिमा जिरहनु भएको छ, परमात्मामय नै जिन्दगी छ। तसर्थ त्यति हुँदाहुँदै पनि फेरि यो पुराणहरू लगाउन चाहिँ किन पर्ने रहेछ?
उहाँले भन्नुहुन्छ विश्व कल्याणको लागि,
ए
विश्व कल्याणको लागि, मेरो लागि होइन, मलाई केही चाहिएको छैन,
अच्छा, हजुर,
संसारको कल्याणको लागि
ए हजुर हजुर, अँ
मैले गरेका कर्मबाट संसारलाई कल्याण होस्, कसैलाई भोकै बस्न नपरोस्, कसैलाई रुन नपरोस्। सबै कुराभन्दा पनि माताको अनुरोध के छ भने नरक जान नपरोस्। यो झल झल मैले देखिराखेकी छु, जाने ठाउँ तिमीहरू जाने ठाउँ मैले देखिराखेकी छु। माथि खाली छ, ए यहाँ ठाउँ खाली छ आओ न भनेर भगवान्ले बोलाइराखेको छ। तर नरकमा कोचाकोच छ, कोचाकोच छ। त्यो नरकमा जान नपरोस् भनेर यो शक्ति माताले, लीलादेवीले, शक्ति त भित्रको भयो, यो शरीर त लीलादेवीको,
हजुर, लीला देवीको हो त हो हो हो,
यो शरीरको नाम लीलादेवी हो। भित्र शक्तिले त सबै काम गरेको छ। यही नै उहाँको कामना के छ भन्दा एकपटक नरक खाली होस् भन्ने मेरो अनुरोध यही छ भनेर धर धर रुनुहुन्छ।
त्यही त नि, बोल्दा बोल्दै बोल्दा बोल्दै अचानक
हे प्रभु, यो नरक खाली गराइदिनुहोस् न प्रभु।
धुरु धुरु रुनु हुँदो रहेछ नि बोल्दा बोल्दै।
धुरु धुरु रुनुहुन्छ, छाती पिटेर रुनुहुन्छ, छाती पिटेर रुनुहुन्छ।
त नि त्यही त हामीले भिडियोमा देख्यौँ, ग्वाँ ग्वाँ रुने हुने कस्तो।
मानेनौ नि तिमीहरूले, तिमीहरूले कुरा बुझेनौ नि,
त्यही त भन्नुहुन्छ त नि।
तिमीहरू कष्टमा जाने हौ, तिमीहरूलाई कति दुःख छ त्यो कुरा तिमीहरूले बुझेनौ, मैले त देखिरहेको छु भनेर छाती पिटेर रुनुहुन्छ। अब हामीले बुझ्दैनौँ। यही छ लीलादेवीका कुरा त। लीलादेवी लीला जो छन् कसैले बुझेर बुझिने कुरै छैनन्। उहाँलाई यदि चाहने हो भने खोज्दै गएर अनुसन्धान गरेर यहाँ के छ भनेर उहाँले के चाहनुभएको छ भने मेरो परीक्षा गर, अर्थ के पनि चाहिएको छैन। यो लीलादेवीको आजसम्म लीलादेवीको परीक्षा गर्ने भक्त जन्मेन,
अझै अझै भेटिएन हो।
जन्मेकै छैन। यहाँ भित्र के छ भनेर यो लीलादेवीको परीक्षा गर्ने भक्त जन्मेन। यही नै दुःखको कुरा यही नै छ।
मलाई परीक्षा गर भन्नुहुन्छ,
घन भन्नुहुन्छ परीक्षा गर, यहाँ हेर कहाँबाट आयो यी पैसा, कहाँबाट आयो यो सम्पत्ति, कसरी नखाएर नपिएर दिसा पिसाब नगरेर यो शरीर बस्यो।
परीक्षण गरेर हेर ममा के छ, हेर।
महान यज्ञहरू धन्याचलहरू हुन्छन्। यी अब कुम्भ मेलामा इलाहाबादमा आउनुहुन्छ र टेन्ट कसेर एउटा प्रगण्डै बनाएर बस्नुहुन्छ। ब्राह्मणहरू ल्याउनुहुन्छ, बटुहरूलाई ल्याउनुहुन्छ, पण्डितहरूलाई ल्याएर कथा श्रवण गराउनुहुन्छ, तिनीहरूलाई भने जति दक्षिणा दिनुहुन्छ। कसले दिएको छ त्यो पैसा, फल्ना ठाउँबाट ल्याइस् भनेर आजसम्म कसैले भन्न सकेको छैन।
र त्यहाँ गएर कसैले दान चढाउनु चढाउन्न।
तँलाई फल्नाले दिएको होइन, तँलाई फल्नाले दिएको होइन भन्नेले पनि कसैले भनेको छैन। मैले यति हजार दिएँ, यति लाख दिएँ भन्ने कोही जन्मेकै छैन आजसम्म।
उहाँले दान लिनुहुन्न।
लिनुहुन्न। दान भन्ने कुरा त त्यहाँ यज्ञ हुन्छ नि, 15-20 जना ब्राह्मण राखेर पाठ गराउनुहुन्छ, कसैले गएर एउटा रुपियाँ त्यहाँ चढाउन पाउँदैन। त्यो थापनामा पनि गएर चढाउन पाउँदैन क्या, ब्राह्मणलाई दिने कुरा त अर्कै हो।
अर्कै भयो।
त्यो थापना छन्, भगवान्का थापना छन्, त्यो थापनामा लिएर गएर यस्तो चढाएर ढोगिदिन पाउँदैन।
जबकि हामी यहाँ गाउँघरमा कसैले चाहिँ यसो पूजाआजा गरेको छ भने गएर हामीले चढाइन्छ नि।
गएर चढाइन्छ चढाइन्छ नि। अह, जौ लानुस्, तिल लानुस्, फुल लानुस्, धुप लानुस्, बत्ती लानुस्, फुल लानुस्, चढाउनुहोस्, तर अन्न र पैसो भनेपछि उहाँको यज्ञमा चढाउन पाइँदैन।
ए
एक माना चामल पनि पाइँदैन, एक रुपियाँ दाम पनि पाउँदैन। त्यहाँ कसैले बाहिरबाट फाल्यो भने पनि त्यो खोजेर निकालेर लिएर आएर उहाँलाई त्यो जसको उसैलाई नदिइकन उहाँलाई शान्ति मिल्दैन।
ल लैजाऊ
हुन्न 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 हुन्न, भएन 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 बाउ, त्यो पैसा निकालेर देऊ, मेरा यज्ञमा कसैले पैसा चढाउन अधिकार छैन। अब के बुझ्ने हो?
यसमा त मैले एउटा के कुरा बुझेँ भने हामीले जुन तरिकाले लक्ष्मी सृजना गरेका छौँ नि, हामीले त लक्ष्मी सृजना कुनै न कुनै तरिकाले पाप गरेरै गरेका छौँ।
गरे
हाम्रो लक्ष्मी शुद्ध हुँदै हुनुहुन्न।
शुद्ध हुँदैन,
लक्ष्मी त शुद्ध हुनुहुन्छ, हामीले ल्याउने बाटो शुद्ध छैन।
बाटो छैन, कस्ता कस्ताबाट
त्यसले गर्दा हाम्रो अनि फेरि हामीले त्यहाँ दान गर्दाखेरि ल है प्रभु यति राखिदिएँ, ल है राम्रो होस् है भन्ने हाम्रो भावना पनि छ फेरि।
छ
त्यसले गर्दा पवित्र आत्माले चढाएकै छैन र पवित्र बाटोबाट पनि त्यो आएकै छैन।
छैन, आएकै छैन, सात्विक धनै छैन, सात्विक छैन, तामसी छ।
त्यसले गर्दा अर्काको त लिन सात्विक नै छैन त्यो। हो हो ओहो,
कस्तो अनर्थ अनर्थ गरेर कमाएका सम्पत्ति छ।
कमाएको सम्पत्ति छ।
त्यसकारण
मान्छेले दान भनेकै अहिले त तपाईँको पाप गरेर कमाएको धनलाई शुद्ध गर्नलाई दान गरिरहेको हुन्छ, कतिपय त्यस्तो पनि देखिन्छ।
अब हामीले त्यही बुझौँ। अब उहाँले कुनै विद्वानहरूलाई यज्ञ गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ, एक साता 15 दिन महिना दिन यज्ञ गर्नुहुन्छ, तर उहाँले एकपटक दिएको दक्षिणा उहाँले दिनुहुन्न। ल हेर्नुहोस्, आश्चर्यको कुरा त्यही नै छन्।
कसरी कसरी मैले बुझिनँ।
अब मलाई कसैले गएर पूजा गराउन बोलायो नि, गएर मलाई टिको लगाएर दियो, मैले गोजा राख्छु। अब मैले पनि यहाँ केही पूजा गर्ने भएँ, अब पण्डित बोलाउनु पर्यो, पण्डितलाई फेरि मैले त त्यही दक्षिणा दिन्छु नि,
आफ्नै पैसा हो भनेर दिइन्छ।
एक पालि चलन गरेको पैसो उहाँले दिनुहुन्न। ल हेर्नु, अचम्मको कुरा त्यहाँ छन्।
ए राम, भनेपछि नयाँ पैसा,
नयाँ गड्डी चाहियो, भर्खरै खोले, अहिले भर्खरै खोलेको चाहियो, पुरानो कसैले गरेको मिलेन।
नयाँ गड्डी चाहियो। ओहो, थुक लगाएको मिलेन। हे राम।
नयाँ गड्डी चाहियो, तारले बाँधेको तार खोलेर मात्रै दक्षिणा हुन्छ। यही आश्चर्यको कुरा यही। जहाँ पनि जहिले पनि पुराना नोट उहाँले कहिले पनि दिनुहुन्न। आश्चर्यको कुरा यही छ, बुझ्नै नसकिने कुरा यही छ।
हो
हेर्नुहोस्, अघि धुन्धकारीको उद्धारको लागि गोकर्ण महाराजले मैले के गरेर यो धुन्धकारीको उपकार हुन्छ भनेर सबै ऋषिमुनिहरूसित सोध्न भनेर हिँड्दाखेरिमा अब गोकर्ण आए, अब हामीले भन्न जानिन्न भनेर कसैले घोटी मन्त्र लाउँथे, कसैले बोल्दैन लाटा चाहिँ हुन्थे है, कसैले असाध्य छ यो त, भनी साध्य छैन, गरी साध्य छैन, हामीबाट यो छैन, सम्भव छैन भनेर ऋषिमुनिहरू मुख भएर बस्थे क्या, लाटा भएर बस्थे।
हजुर।
र सबैले भइसकेपछि पछिबाट सबैभन्दा त सूर्य नारायण, हाम्रो संसारमा सूर्य जतिको ठुलो कोही पनि छैन। सारा संसारलाई पवित्र पार्ने, सारा संसारलाई प्रकाश पार्ने सूर्य नारायण हुनुहुन्छ। र सूर्य नारायणको गएर गोकर्ण महाराजले गएर बेगै रोकेर बसिदिनु भयो। अब यहाँबाट त मैले पक्का उपदेश पाउँछु भनेर सूर्यनारायणको हिँड्ने बाटामा गएर ध्यान गरेर बसिदिनु भयो। अनि उताबाट सूर्य उदय भएर आयो। किन यसरी बस्यो भन्दा मलाई यो धुन्धकारीलाई पवित्र पार्ने मलाई उपदेश चाहियो भनेर भन्दा सूर्यनारायणले भनिदिनु भयो, सनकादि मुनिहरू छन्, ज्ञान यज्ञ गर, ज्ञान यज्ञ गरिसकेपछि धुन्धकारीको परोपकार हुन्छ भनेर लगाइदिनु भनेपछि यो सबै कुरा भगवान्बाट नै उपदेश हुने कुरा हो। अब
त्यसले गर्दा त्रिशक्ति माताको कुरा जुन हामीले जोड्दै थियौँ यहाँ, अब यस्तो दिव्य हुनुहुन्छ र फेरि अलिकति चाहिँ मातालाई भेटेर आएकाहरूले फेरि के पनि भनेको मैले पाएको छु भने माताको बारेमा सुन्दाखेरि मान्छेले ओहो भन्छ, तर भेटेपछि चाहिँ मान्छे दुविधामा पर्छ रे।
भन्छ दुविधा पर्छ,
हो त, हो त, साँच्चै हो त, हो कि होइन होला, कि होइन कि हो कि पनि भन्ने हुन्छ रे। त्यही भएर मातालाई चिन्न बहुतै गाह्रो छ है भनेर मलाई एकजना चाहिँ मान्छेले काठमाडौँ किर्तिपुरबाट एकजनाले मलाई फोन गर्नुभएको थियो।
मातालाई चिन्न गाह्रो छ हो। अब काठमाडौँ गाह्रो गाह्रो छ, गाह्रो
उहाँले भन्नुभयो कि मातालाई चिन्न गाह्रो छ है सुभाषजी, धेरै गाह्रो छ, मान्छेले मातालाई भेटेपछि झन् दुविधामा पर्छ।
छ,
तपाईँले माताको भिडियो ल्याउनु भयो भने मान्छेले चाहिँ उस्तै परे चाहिँ ए भनेर वास्ता नगर्न सक्छ, किनभने मातालाई चिन्न बहुत गाह्रो छ भन्नुभयो कि।
गाह्रो छ होइन।
किन होला यस्तो लीलामय चाहिँ उहाँको स्वरूप किन हो त्यो मान्छे मातालाई भेटेपछि त्यस्तो हुने मान्छेलाई?
यो लीलामय भगवान्लाई कसले चिन्यो?
भगवान्लाई बहुत कमले चिन्ने, धेरै कमले चिन्ने,
भगवान्लाई चिने चिनेनन् नि।
चिनेन चिनेन, बहुत कमले।
हेर्नुहोस् त, ब्रह्माले पनि परीक्षा गर्नको लागि गाई लुकाइदिए होइन?
परीक्षा गर्नलाई गाई उडाइदिए हो त नि, लुकाइदिए हो।
ल त्यस्तो गाई लुकाइदिए, अब ब्रह्माले पनि चिनेनन् होइन?
ब्रह्माले पनि चिनेन।
यो कस्तो रहेछ त यो कृष्ण, बडा नाटक गर्छ भनेर भनेका छन्, यसलाई गर्न पर्यो लीला भनेर गाई लुकाइदिए, गाई पनि लय भयो होइन?
उहाँले अर्कै ब्रह्माण्डै बनाइदिनु भयो
गर्दै गर्दै जाँदा ग्वाल बाल बाल लुकाइदिए होइन?
हो त नि।
गर्दै गर्दै जाँदा भगवान्ले सबै कुरा गराएर ब्रह्मासित सम्पर्कै गर्नु भएन। आखिर एकपल्ट हो मैले जानिनँ नि, मैले त अपराध गरेछु, यो त संसारको मालिक है छ, संसार बनाउने यही है छ भनेर पछिबाट शरण पर्नुभयो ब्रह्माजी।
हजुर,
जसले जन्माएको त्यसैले जान्यो भगवान्लाई, देवकीले चिनिन् र यशोदाले चिनिन् र
त्यही त, यसो चिन्न चिन्न खोजे खोजे चाहिँ हुन्थ्यो, माया गरिदिनुहुन्थ्यो अनि ए होइन मेरै छोरो
ल त्यो माटो खाएर मुख बाउँदा त सबै संसार देखाउनु भएको थियो नि, देखाउनु भयो नि।
देखाउनु भएको थियो। ए ए यो त ब्रह्माण्ड रहेछ भन्ने त भएको थियो, फेरि तुरुन्तै योग माया लगाइदिनु भयो, पिलित्तै भयो, बिर्सिहाल्यो मान्छेले।
ल हेर्नुहोस्, सबै बिर्साउनु भयो। ल हेर्नुहोस्, त्यो दामोदर भनेर किन भनियो भगवान्लाई?
हजुर।
दामो उदर, दामलाले पेटमा बाँधेको हुनाले दामोदर भयो होइन।
ए हजुर।
त्यति बेला पनि त्यो ठेका फोरेर नौनी लथालिङ्गै पारिदिएर कति दुःख भयो होला। आएर बाँध्न खोज्दाखेरिमा अनि एउटा दाउलाले बाँध्नुहुन्छ हुँदैन, अर्को दाउलाले बाँध्नुहुन्छ हुँदैन, दुई औँल। के भयो त? त्यो दुई औँल भनेको के हो त? वैराग्य भएन, ज्ञान भएन, यो यस्तो हो भनेर चिन्न सक्नु भएन। चिनेको भए त हुन्थ्यो नि, चिन्न सक्नु भएन। र पछिबाट हैरान हैरान भएर पसिना पसिना भएर आमाको कल्याण गर्नको लागि अब त बाँधिनु पर्यो भनेर फेरि एउटै दामलाले बाँधिनु भयो। खै त यशोदाले चिनिन्, त्यस्तो हुँदा पनि यशोदाले पनि चिनिन्। अनि भगवान् चिन्न कसैले पनि सक्दैन, भगवान्का लीला चिन्न कसैले पनि सक्दैन। अति ग्वालबालहरू कति आफैसँगै खेलेका थिए के अरे होइन, उनले पनि चिनेन,
हजुरले पनि त त्यत्रो वर्ष बिताउनु भयो, हजुरले चिन्नुभयो, हजुरले चिन्नु भएन, हजुरले चिनिन भन्न सक्नुहुन्छ अझै पनि?
मैले चिनिनँ, मैले चिनिनँ। सक्छु होइन, मैले चिनिनँ होइन, मैले मैले चिन्न त चिनेँ, यहाँ यस्तो रहेछ भन्ने कुरा सबै चिन्न त चिनेँ, त्यसले मैले मान्न सकिनँ।
हालाकि यत्रो माताको बारेमा यत्रो बखान गर्नुभएको हजुरले नै, गुरु होइन त, हजुरले नै माताको बारेमा यत्रो बोल्नुभयो। हजुर। हजुर। हो है। के भयो, के भयो गुरु?
त्यहाँ अगाडि खट्न गाह्रो भयो। हाम्रा जस्ता विद्यालय उहाँलाई हुँदैन, हाम्रा जस्ता पूजाका सामानले उहाँलाई हुँदैन।
भनेपछि
एउटा हामीले प्रायश्चित्त गोदान गर्न भनेर एउटा दुनामा पैसा राख्छौँ।
राख्छौँ, हो त
उहाँले भन्नुहुन्छ जसरी गाईको बाछी ल्याएर पूजा गर्दा गरिन्छ त्यस्तै किसिमले गर्नुपर्छ। यहाँ त गाई बनाएको नि,
हो त
गाईको बाछीलाई उभ्याएर जसरी पुच्छर समातिन्छ, जसरी पूजा गरिन्छ, जति सामान चाहिए चढाइन्छ, त्यति सबै त्यो दुनामा पनि पूजा गर्नुपर्छ। गाई बनाएको भनेर त्यस्तो भन्नुहुन्छ। कस्ता कस्ता विद्वानहरूलाई यहीँ कोटिहोममा यज्ञ हुँदाखेरिमा यहाँ हाम्रो नौकटीका पण्डितलाई जिडिममा हान्नुभयो।
हो है।
पण्डित भएर यही गर्ने, पण्डित भएर यही गर्ने, त्यहाँ पण्डितको काम छैन कि,
हो।
शरण पर्ने मात्रै हो। त्यहाँ पण्डितलाई देखाउँछु भनेर म क्या कारण व्याकरणाचार्य हुँ भनेर त्यहाँ गएर काम छैन। उहाँले सबै कुरा माथिबाटै बुझिहाल्नुहुन्छ, यो यस्तो रहेछ भनेर बुझ्नुहुन्छ, परीक्षा पनि गर्नुहुन्छ उहाँले।
यति धेरै शुद्धता, यति धेरै चाहिँ कडा, यति धेरै चाहिँ मतलब अर्कै खालको एउटा स्वभाव छ, कडापन छ। माता हुनुहुन्छ, मातामा पनि फेरि चण्डी रूप पनि हुनुहुन्छ,
चण्डी रूप हुनुहुन्छ, चण्डी रूप हुनुहुन्छ। त्यो दया पनि त्यहाँभित्र कति छ कति छ, करुणा पनि छ।
करुणा पनि छ।
अनि आवेशमा आउनुभयो भने त्यहाँ खाइ खटाउनु हुँदैन।
त्यति हुँदा हुँदै पनि माताको साथमा बसेर हरेक दिन यत्र अनुष्ठानहरू गराइरहने पण्डितलाई त मान्नै पर्ने रहेछ। त्यसो भए त त्यहाँ जो बस्नु भएको होला अहिले, जो जो हुनुहुन्छ त्यहाँ सेवा गर्नलाई।
मैले होइन, उहाँले मान्न कति मान्नुहुन्छ। भर्खरै उ गर्दाखेरिमा मलाई त यो अन्न पानी नखाने माता भनेर प्रत्यक्ष नै माता हुनुहुन्छ भन्ने भयो। गण्डकी नुहाउन गयो, गण्डकी नुहाउनु गइसकेपछि भन्दा भन्दै उहाँले नुहाउनु भयो, नुहाएर साडी गर्नुभयो। अनि च्याप्प गएर मैले साडी समातेँ, साडी गएर पछार्न के, यस्तो माताको साडी पछार्न पाए पनि त हुन्छ नि भनेर मैले गएर झ्याप्प साडी समातेको थिएँ।
हुन्छ नि।
बाबु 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 बाबु, हुन्न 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 हुन्न,
ए ए
तिमीले त हुन्न नि, तिमीलाई त मैले त पण्डित बनाउने हो। ल हेर्नुहोस् कहाँ कहाँ कुरा कहाँ ल्याएर भर्खरै भेट भएको छ।
ल ए हो र,
ल हेर्नुहोस् भर्खरै भेट भएको छ।
देखिसक्नुभयो यो मान्छेलाई मैले पण्डित बनाउने थाहा भइसक्यो।
ल मैले तिमीलाई पण्डित बनाउने हो नि बाबु, मैले त पूजा गरेर तिमीलाई पण्डित बनाउने हो नि। हुन्न मेरो सारी ल हेर्नुहोस्, अब मैले त के बुझेँ र पछि त पण्डितै बनाउनु भयो होइन, गएर त्यो 3 वर्ष गएर बस बाबु भन्नुभयो। उहाँकै आज्ञा मानेर बसेँ। गर्न यो मन पापी हो, आँखा लोभी मन पापी, मन त कहाँ कहाँ पुग्यो, के के भयो, आँखाले के के देख्यो, के के गर्यो होइन। तर बसेर माताको धाममा बसेर त 24 लाख माला त घुमाइयो नि,
हो।
जहाँ भए पनि। त्यस भएको हुनाले मातालाई चिन्न सकिँदैन, मातालाई चिन्न सकिँदैन।
चिन्ह।
उत्तिखेर रुनुहुन्छ, छाती पिट्नुहुन्छ, ए यस्तो माता भएर यस्तो रुने, घरायसी कुरा लिएर आएर रुनुहुन्छ। ल छाती पिट्नु, ड्याम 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 छाती पिट्नुहुन्छ। उत्तिखेर फेरि आनन्द, कस्ता कस्ता अमृतमय प्रवचनहरू दिनुहुन्छ। उहाँसित त हामी नौकटीमा बस्दा, ए त्रिवेणीमा बस्दा ठ्याक्क साँझबाट बसेको ठ्याक्क बिहान उज्यालो भएपछि सुत्ने कुरै छैन, सुत्ने कुरै छैन नि क्या, झ्याम झ्याम गर्नुहुन्छ।
ल हेर।
हामीलाई यसो हुन्छ के अरे बाबु निन्दा आयो, ल हेर्नुहोस्। अब त्यस्तो छ कि विचित्र लीला छ। लीला नामै लीला देवी हो, उहाँको बखान गरेर साध्य छैन।
हो।
यदि मैले जान्नै चाहन्छु भन्ने हो भने उहाँसँगै गएर महिना डेढ महिना गएर ड्याप पलाटी कसेर बस्नुपर्छ। तब पाइएछ भने पाइएला, त्यही पनि पाइनलाई गाह्रो छ। एउटा एउटा विभिन्न तरिका मिलाएर
परीक्षा लिएर
ए होइन्छ भन्ने गराएर पनि पठाइदिनुहुन्छ।
भन्ने गराएर पठाइदिनुहुन्छ।
भन्नुहुन्छ माताले, बाबु मछीमा आउने भक्तहरू
हजुर।
त्यो यो नर्मदा नदीको जल हो,
आएको छ, गएको छ, गएको छ, गएको छ, गएको छ, गएको छ।
नर्मदा नदीको जल हो, आएका छन् गएका छन्, आएका छन् गएका छन्, ती फर्केर फेरि आउँदैन।
ए किन होला त्यस्तो? त्यो हुन त अब
तर त्यो नर्मदामा गएर तिमीले गाग्री लिएर जाऊ, भोलि नै पानी पाउँछौ।
पाउँछ भरे।
लोटा लिएर जाऊ, लोटाभरि पानी पाउँछौ। अन्जुलीमा ल्याऊ, अन्जुलीमा पाउँछौ। तिम्रो जति शक्ति छ, जति भक्ति छ, जति प्रेम छ, त्यति तिमीले पाउँछौ।
तिमीले तिम्रो भाँडो कत्रो छ,
तिम्रो भाँडो कत्रो छ, जति भर्न सक्छौ भर, त्यहाँ खाली छैन।
जति भर्न सक्छ भर।
तर भाँडो नलिकन अन्जुलीमा गयो भने अन्जुलीमा गएर त्यति खाऊ त्यति पाउँछौ।
अब भाँडोभरि चाहिँ फोहोरो लिएर जान्छौ भने के के भर्ने हो?
त्यस्तै के के भयो भनेपछि यहाँ पनि त्यस्तै हो, यहाँ पनि त्यत्तिकै हो। कति तिम्रो इच्छा छ त्यति पाउँछौ।
होइन, मलाई त खुसी के लागेको छ भने गुरु, माताले नेपाललाई कृपा गर्नुभएछ भन्ने कुरा त अहिले मैले अनुभव किन भएको छ भने आज आएर माताले नेपाल छोडेको कति वर्ष भइसक्यो, आज आएर परमात्माको कृपाले, भगवानको कृपाले हामीले यो कार्यक्रम सञ्चालन गर्न पायौँ। परमात्माको कृपाले गर्दा
यति पनि हुन त अब मैले जानेर उहाँको प्रशंसा गरेँ अथवा नजानेर गरेँ होइन।
हजुर
अब माताले किन यसरी मेरो प्रशंसा गरिस् भनेर पो मलाई भन्नुहुन्छ कि होइन।
त्यही त नि।
मेरो भक्त थियो, मेरो भक्तले आजसम्म कसैले प्रशंसा गरेको थिएन, आज मेरा भक्तले प्रशंसा गरिदिएछ। अब मलाई बुझ्न सक्नेले, बुझ्न खोज्नेले बुझ्न पाउँछन् भनेर मलाई आशीर्वाद दिनुहुन्छ कि ए तैँले त्यो मूर्खहरूलाई किन बताइस् मेरो
भन्नु आशीर्वाद पो भन्नुहुन्छ कि?
भन्नुहुन्छ कि? मलाई त थाहा छैन। मैले त यथार्थ उहाँको जो जानेको छु
होइन होइन, उहाँ खुसी नै हुनुहुन्छ, किनभने माताले चाहिँ मैले कस्तो पनि देखेँ भने महिनौसम्म चाहिँ मौन भएर बसेको बेलामा एउटा मुमुक्षु, एउटा खोजी खोज्दै खोज्दै गयो, ल माता म त हजुरलाई दर्शन गर्न भनेर आएको भनेर भन्यो भने त अनि महिनौसम्म मौन भएर बसेको माता पनि बोलिदिनु हुँदो रहेछ नि त।
बोलिदिनुहुन्छ।
भनेपछि हृदयदेखि प्रेम र भक्ति भाव लिएर गएको भक्त छ भने त महिनौको चाहिँ मौन पनि त तोड्नु भयो हुँदो रहेछ नि त।
यति जति मैले उहाँको प्रशंसा गरेँ नि, त्यति प्रशंसा गर्ने व्यक्ति आजसम्म जन्मेको छैन। अब आफ्ना छोराले गर्ने कुरो भएन, आफ्नो त आमै हुनुभयो होइन, आफ्ना श्रीमानले गर्ने कुरा भएन, आफ्नो श्रीमान नै हुनुभयो होइन।
भएन भएन हो हो हो
जति भक्तहरूले गरे, कसैले कति लुटेर हिँडे।
हो हो हो
ए आज तौलियामा 8 बिघा जमिन किन्नु भएको थियो।
हो र?
एक वर्ष हाम्रो छोराले गएर त्यो 8 बिघा जमिन चर्चेर धान गराएर लिएर आएर कोटीहुममा गएर धान्यचल गरेको मेरै छोराले, ठुला छोराले।
ए ए हो र?
त्यो 8 बिघा जमिन लङ्गभङ्ग के के भयो के के भयो।
ए अहिले त्यो जग्गा कसको नाममा छ?
अब त्यो एउटा भक्त बनेर हिँडेको थियो नि शङ्कर, उहाँको श्रीमतीको नाउँमा बनाइदिनु भएको थियो के अरे।
अँ अँ
अब त्यो उनीहरूले पास गरे, उनीहरूको नाउँमा छ त्यो त्यत्तिकै लिङ्ग बिलिङ्ग छ।
उनीहरूले
अब कसैले एउटा वकिल थियो काठमाडौँमा, 50,000 रुपियाँ राखिदेऊ बाबु भनेर दिएको। अब त्यो राख्न दिएको पैसा अब वकिल मरेर गए, दिने मान्छे छैन। माताका सम्पत्ति त यति यति ब्रह्मलुट भएका छन् भन्ने कुरा छैन। अब आफ्नै भाइहरूले भन्छन् होइन यति जान्दा छ यो देवी, यो शक्तिले, अनि यसले मेरा पैसा खाइदिन्छ, यो यस्तो बेमान छ भनेर त्यो पहिला जान्न मिल्दैन
भनेर भनेर भन्छन्
भन्छन् आफ्नै जन्मेका एउटै आमाका कोखबाट जन्मेका दाजुभाइले।
दाजुभाइले।
यसमा यति शक्ति छ भनेपछि यसले मेरा पैसा खाइदिन्छ, यसलाई दिनुहुन्न भनेर त्यो शक्तिले पहिला जान्न मिल्दैन।
भन् माताको लीला, माताको लीला के बुझ्छ मान्छेले, के बुझ्छ र?
के बुझ्छ, के बुझ्छ?
उसको कर्ममा त्यही मातासँग गएर नि धोका दिनु थियो, त्यो वर्ण गरो त्यसले होइन। उसको कर्म उसले अब अर्को अब त्यसको कारणले कत्रो के के भोग्नु पर्ने छ उसलाई के थाहा होइन।
त्यो धोका दिनु थियो, दैवी सम्पत्ति हरण गर्न थियो।
ठिक छ होइन, त्यति तथा त्यति हुँदाहुँदै पनि हो हो।
त्यो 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 के माताको इच्छा हो, माताको इच्छा हो। किन भन्दा भगवान्ले त्यो गेद नजानेर फालेको होइन कालियामा। गेद खेल्दा खेल्दै सुदामाको गेद नजानेर फालेको होइन।
हो त नि, हो हो हो।
अब कसरी म त्यहाँ जाने त,
गेन्द भनेको फुटबल, बल, त्यति बेलाको बल, केटाकेटीको बल
म त्यहाँ कसरी जाने त, एउटा न्यु त पार्न पर्यो नि। त्यो कालियालाई दमन गर्नलाई म त्यहाँ कसरी जाने, बहाना चाहियो नि।
जाने त एउटा बहाना चाहियो, अनि त्यो चाहिँ भकुन्डोलाई फालेर
खेल्दा खेल्दै खेल्दा खेल्दै टक्क कालियामा फालिदिँदाखेरिमा जम्मै ग्वाल बालहरूले मलाई त्यही बल चाहिन्छ, त्यही चाहिन्छ मलाई,
भन्ने गराएर
त्यस्तो गराएर अब के गर्ने, त्यो बल लिन त त्यहीँ जानु पर्यो नि।
परो।
अनि कदमको बुटामा गएर फुङ्गाल्नु भयो। किन गएको त भन्दा त्यो कालियालाई दमन गर्न थियो नि, भित्र त्यहाँ कालिया थियो, कालिया नाग, त्यसलाई दमन गर्नको लागि त्यो गेद फालेर निमित्त पारेर जानुभयो।
हो।
अनि त्यहाँ गइसकेपछि कालिया निक्ल्यो, उसलाई बसमा पार्नुभयो। भनेपछि ईश्वरको लीला कसैले जान्न सक्दैन।
म भन्दै थिएँ कि माताको कृपा भयो हामीमा पनि अहिले गुरु, कि माताको कृपाले गर्दा हजुरसँग भेट भयो मेरो, यो कार्यक्रम सञ्चालन गरियो, अनि रामु अर्यालजीसँग भेट भयो।
त्यही हो। रामु
त्यसपछि हजुरले बोलिदिनु भयो, उहाँले बोलिदिनु भयो, जापानका एकजना व्यक्तिले पठाइदिनु भयो, अर्को एकजना व्यक्तिले फोन गरिदिनु भयो, बताउनु भयो। यसरी चाहिँ माताको बारेमा जानकारी जुट्दै गयो कि जुट्दै गयो जुट्दै गयो।
जोड्दै गयो, जोड्दै गयो, जोड्दै गयो रहेछ।
त्यसपछि अहिले चाहिँ अहिले संसार नेपाललाई सारा संसारभरि छरिएर बसेका नेपालीलाई यो कार्यक्रमबाट उहाँको बारेमा बताउन पाइयो हामीले होइन।
कुनै भक्तको बताउन पाइयो।
अहिले सारा लगभग लाखौँ नेपालीहरूले चाहिँ माताको बारेमा थाहा पाउनुभयो हाम्रै कार्यक्रमबाट। त्यो पनि एउटा माताको चाहना थियो होला।
कोही भक्त निक्ले, कोही भक्त निक्लेछ ध्रुव, कोही भक्त निक्लेछ प्रहलाद भनी माताको खोजी गर्ला।
गर्ला, जाला त्यहाँ
यस्ती मातालाई मैले खोजी नगरिकन मैले अब जीवनमा छोड्दिनँ भनेर गएर कसिएर बसेछ भने त माताको परीक्षा गर्न जाने भयो।
भयो भयो।
हाम्रै यो अन्तर्वार्ताले पनि माताले कृपा गर्नुहोला। यसरी अन्तर्वार्ता गर्दा आएर मेरो परीक्षा गरेर यसरी भक्त बने भन्ने माताको कृपा होला।
हो, त्यही त नि।
हामी त त्यही हो, केही पनि छैन।
ठिक छ, बडा खुसी लाग्यो ल माताको बारेमा यति संवाद गरिसकेपछि चाहिँ धेर थोर अझै केही सम्झनाहरू चाहिँ सुनाउन पाइयो। हजुरलाई यो संवादको क्रममा केही अरू पनि कुनै कुराहरू सम्झना भयो भने फेरि जोड्नु होला। अब हामी अर्को संवादको चाहिँ शीर्षकतिर अगाडि बढ्छौँ।
The Secrets of Life with Subas Agam.